पक्राउ पर्नुभयो, के हो कारण, के हो?
हजुर, मेरो नाम हरिहर चौलागाई, म जुम्लाको धेरै टाढाको मान्छे। दुर्गा प्रसाईज्यू पक्राउ पर्नुभयो त्यो विषयमा चाहिँ हिजो मात्रै हाम्रो बारा को चाहिँ के अरे सरी पर्साको तपाईँको वीरगन्जमा दुर्गा प्रसाईज्यूको चाहिँ व्यापक हाम्रो चाहिँ बृहत जनसहभागिताको कार्यक्रम थियो। पटक पटक चाहिँ वीरगन्जमा जहिले पनि कार्यक्रम हुँदा दुर्गा प्रसाईज्यूलाई त्यहाँ अपहरण शैलीमा पक्राउ गर्ने र नजरबन्दमा राख्ने गरेको छ। हिजो मात्रै तपाईँको चाहिँ पर्सामा चाहिँ भगवानको मन्दिर दर्शन गर्दै गर्दा दर्शन गर्ने क्रममा चाहिँ अपहरण शैलीमा धेरै जनसङ्ख्या, धेरै बैङ्क, सहकारी, लघुवित्त, बिमा, इन्सुरेन्स र मिटर ब्याज पीडित नागरिकहरू जो पर्सावासी हुनुहुन्थ्यो, जो वीरगन्जवासी हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ धेरै भव्य स्वागत सम्मान गर्नुभएको थियो। र त्यो सम्मान गर्दै गर्दा जुन राज्यको चाहिँ आँखा लाग्यो, हामीले यो भन्न चाहन्छौँ दुर्गा प्रसाई कुनै चाहिँ अपराधी होइन, ऊ राष्ट्रभक्ति देशभक्ति नागरिक हो। उहाँले उठाएको चाहिँ मुद्दाहरू चाहिँ गरिब भुइँ मान्छेहरूको मुद्दाहरू हो, जुन उहाँको मुद्दाहरू पनि अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की आमाले चाहिँ तपाईँको चाहिँ 27 बुँदे मागमा 12 बुँदे मागहरू सहमति गर्नुभएको थियो र त्यो मागहरू चाहिँ सुशीला कार्की आमाले चाहिँ बालेन सरकारलाई नबुझाएर जानुभयो। त्यसैले गर्दा चाहिँ अहिले यो अवस्था सिर्जना भएको। जुन अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीज्यूले बालेन सरकारलाई चाहिँ ध्यानाकर्षण गर्नुपर्दथ्यो कि नागरिक बचाउ महाअभियानका यी 12वटा मुद्दाहरू पास भएका छन्, छलफलमा आएका छन्। त्यतिखेर चाहिँ सञ्चार मन्त्री जगदीश खरेलले पनि चाहिँ तपाईँको हस्ताक्षर गर्नुभएको छ। र हामीले के भन्न चाहन्छौँ भन्दा यसरी चाहिँ एउटा पीडित र भुइँ मान्छेको आवाज उठाउने एउटा राष्ट्रभक्ति देशभक्ति एउटा अभियन्ता सर्वोच्च कमान्डर दुर्गा प्रसाईज्यूलाई चाहिँ बिना शर्त रिहाई गरोस् भन्न चाहन्छु। र आज पनि बारा, पर्सा, रौतहट, सप्तरी, सिरामा पनि हाम्रो अभियन्ताहरू चाहिँ सडकमा हुनुहुन्छ र अहिले मात्रै हामीले फोन गरेका थियौँ, दुर्गा प्रसाईज्यूलाई अहिलेसम्म म्याद थप गरेको छैन र साँझ चाहिँ छोड्ने कुरा पनि आएको छ भन्ने सुनिएको छ। र जुन हिजो आजको हाम्रो कार्यक्रम थियो तपाईँको वीरगन्जमा चाहिँ आज लाखौँ सङ्ख्याका जनताहरू आएर चाहिँ त्यो कार्यक्रम भव्य हुने थियो र आज त्यो कार्यक्रम बिथल्नको लागि हिजो सरकारले अपहरण शैलीमा पक्राउ गरेर नजरबन्दमा राखेको छ र हामीले छिटोभन्दा छिटो रिहाईको माग गर्दछौँ। अहिले हामी धेरै जनसङ्ख्याहरू अहिले माइतीघर मण्डलामा आएका छौँ, धेरै दिदीबहिनीहरू उता हुनुहुन्छ, यताउता दायाँ बायाँ छरिनु भएको छ, उहाँ दिदीबहिनीहरू पनि धेरै टाढा टाढाबाट आउनुभएको छ। अब हामी भोलिबाट यदि दुर्गा प्रसाईज्यूलाई बिना शर्त रिहाई नगरेको खण्डमा भोलिबाट हामी यही माइतीघर मण्डलामा धेरैजना काठमाडौँ, भक्तपुर, ललितपुर र किर्तिपुरका स्थानीयवासीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू लगायत बाहिर जिल्लाका नागरिकहरू जति पनि चाहिँ काठमाडौँमा भाडामा बस्नुहुन्छ उहाँहरू पनि आइदिनु होला। अब दुर्गा प्रसाईज्यूलाई पटक पटक पक्राउ गर्नुको कारण के? दुर्गा प्रसाईले उठाएका माग मुद्दाहरू के जायज छैनन् र उहाँले चाहिँ उठाएका मागहरू शान्तिपूर्ण वार्ताको माध्यमबाट समस्या समाधान गर्नुपर्ने हो नि।
उहाँ मन्दिर दर्शन गर्न जानुभएको?
उहाँ मन्दिर दर्शन गर्ने र गरिब भुइँ मान्छे, लघुवित्त पीडित र सहकारी पीडितहरूको चाहिँ कुराहरू बुझ्ने र उहाँहरूसँग भलाकुसारी गर्ने एउटा भनौँ के एउटा ओहोर दोहोर, एउटा चाहिँ चिनजान गर्ने, एउटा चाहिँ उहाँको चाहिँ समस्या के हो, बारा पर्साको नागरिकहरूको समस्या के छ भनेर चाहिँ बुझ्नको लागि मात्रै जानुभएको थियो। कुनै उहाँले हिंसा गर्ने, तोडफोड गर्ने, आतङ्क गर्ने हिसाबले जानुभएको थिएन। उहाँ शान्तिपूर्वक एउटा नागरिकका मुद्दाहरू सुशीला कार्की आमासँग भएका समझदारीहरू किन कार्यान्वयन हुन सकेन? बालेन सरकारलाई भन्न चाहन्छु, अहिले सडकमा नागरिकहरू धेरै हुनुहुन्छ, माइतीघर मण्डलामा विभिन्न घटनाका नागरिकहरू हुनुहुन्छ, सरकारले यहाँ आएर किन ध्यान दिएको छैन? बालेन सरकारलाई भन्न चाहन्छु र मैले के भन्न चाहन्छु भने बालेन सरकारलाई छिटोभन्दा छिटो एउटा वार्ताको माध्यमबाट, शान्तिपूर्ण वार्ताको माध्यमबाट समस्या समाधान गर्नुपर्दछ। यसरी नागरिकहरूलाई थुन्ने, सर्वोच्च कमान्डरलाई थुन्ने, यताना दिने काम गर्नु हुँदैन। नागरिक सर्वोच्च कमान्डर दुर्गा प्रसाईज्यूलाई बिना शर्त रिहाई नगरेको खण्डमा हामी यही सडकमा बस्नेछौँ, यही सडकमा बस्नेछौँ।
अहिले दुर्गा प्रसाईले चलाइराख्नु भएको अभियान के छ? यो चाहिँ अन्त्य भएको हो कि फेरि?
अन्त्य भएको छैन। दुर्गा प्रसाईज्यूले के भन्नुभएको भन्दा देशैभरिका बैङ्क, सहकारी, लघुवित्त, बिमा, इन्सुरेन्सहरूले कालो सूचीमा राखेका र लिलाम बिक्री गरेका, सूचना प्रकाशन गरेका नागरिकहरूको डाटा नामावली सङ्कलन गरिराख्नु भएको छ र हामीले पनि गरेका छौँ। र देशैभरिका नागरिकहरूलाई भन्न चाहन्छु, देशैभरिका जिल्ला अध्यक्ष, अञ्चल अध्यक्ष, अञ्चल संयोजकज्यू लगायत हाम्रो राष्ट्रवादी अभियन्ताहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ नागरिकहरूको चाहिँ डाटा कलेक्सन गर्नुहोस्, फर्म भर्नुहोस्। हामी छिटोभन्दा छिटो बालेन सरकारसँग वार्तामा जाने कुरा थियो हाम्रो। हामी जानेछौँ, बालेन सरकारलाई हामी समर्थन गर्नेछौँ। बालेन सरकारले राम्रो दृष्टिले हेर्न पर्यो, सम्पूर्ण नागरिकलाई समान व्यवहार गर्नु पर्यो। अहिले विशेष गरेर नागरिकहरू गरिब भुइँ मान्छेहरूलाई समस्या छ, गरिब भुइँ मान्छेको समस्याहरू समाधान गर्नु पर्यो। बैङ्कहरूको जे जतिले गर्दा नागरिकहरू सुकुम्बासी भएका छन्, बैंकहरूले करोडौँका घर जग्गाहरू लाखौँमा लुटेका छन्, सहकारी लघुवित्तले त्यसरी लुटेका छन्। त्यसैले शान्तिपूर्वक वार्ताबाट गरिब र भुइँ मान्छेका समस्या समाधान गरोस् र नागरिकको गाँस बास कबास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी संविधानमा उल्लेख गरोस्। भ्रष्टाचारी प्रधानमन्त्री, मन्त्री र सांसदहरूको सम्पत्ति छानबिन गरोस्। जुन देश जेनजी दोषीहरूको छन्, जेनजी घटनाका दोषीहरूलाई कारवाही गरोस्। जुन कार्की आयोगको प्रतिवेदन कता हराएको छ, मानवाधिकार कर्मी कता हुनुहुन्छ, राष्ट्रिय अनुसन्धान आयोग कता हुनुहुन्छ, सबैले चाहिँ ध्यान केन्द्रित गर्नु पर्यो। र जुन सडकमा उठेका मुद्दाहरू, जुन जेनजीहरू चाहिँ कति जेनजीहरू अहिले हिरासतमा हुनुहुन्छ, निर्दोष जेनजीहरू हुनुहुन्छ, कतिपय बलात्कार पीडितहरू माइतीघर मण्डलामा हुनुहुन्छ, कतिपय अहिले इजरायल जान पाएन भनेर पनि यहाँ नागरिकहरू धेरै अघि बिहान जम्मा भएको हामीले देखेका छौँ। हरेक नागरिकलाई रोजगारको ग्यारेन्टी नेपालमै गर्नुपर्दछ र विदेश जाने यो भिसा पासपोर्ट सिस्टम छ, यो बन्द गर्नुपर्दछ। बालेन सरकारले घर घरमा भिसा पठाउने, घर घरमा पासपोर्ट पठाउने काम हामीलाई चित्त बुझेको छैन।
जस्तै ओली सरकारले पनि दुर्गा प्रसाईलाई निशाना साध्ने, बालेन सरकारले पनि दुर्गा प्रसाईलाई निशाना साध्ने कारण के हो खास?
अब दुर्गा प्रसाई भनेको चाहिँ गरिब भुइँ मान्छेको लघुवित्त सहकारी पीडितको आवाज उठाइराख्नु भएको छ। उहाँले भन्नुभएको छ कि नागरिकको 20 लाखभन्दा मुनिको ऋण मिना गर्नै पर्छ।
आवाजै उठाउँदाखेरि पक्रिन्छ त प्रहरीले।
अब आवाज उठाउँदाखेरि जनताहरूको समर्थन अहिले दुर्गा प्रसाईसँग छ नि, त्यसले गर्दा दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गर्ने होइन। अब दुर्गा प्रसाईलाई वार्ताको माध्यमबाट ल्याएर दुर्गा प्रसाईले उठाएका,
आज सरकार त्यसो भए सरकार डराएर चाहिँ यो
ठ्याक्कै कारण के हो?
सरकार डराएका यो सरकारले किन समात्ने?
बारम्बार हो आक्रमण भइरहेछ।
सरकारले त वार्ता गर्नु पर्यो। त्यत्रो 10 वर्ष जनयुद्ध हुँदा चाहिँ शान्तिपूर्वक वार्ताको माध्यमबाट समाधान भयो, विभिन्न आन्दोलनहरू वार्ताको माध्यमबाट समस्या समाधान भएको छ भने अहिले दुर्गा प्रसाईले उठाएका चाहिँ मागहरू चाहिँ वार्ताको माध्यमबाट समस्या समाधान गरे भइहाल्यो नि। कसैले पक्राउनु परेन, कोही सडकमा आउनै परेन, हामी माइतीघर मण्डलामा आउन आवश्यक छैन। सधैँ
पक्राउको कारण त भने होला नि त हिजो।
पक्राउको कारण त्यति नै हो। उहाँले भन्नुभएको छ पक्राउको कारण चाहिँ अलिकति चाहिँ अलि बढी बोल्यो, अलिकति चाहिँ अलि भड्काउ शब्द अपशब्दहरू प्रयोग गर्यो भन्ने कुरा छ,
तथ्यहीन शब्दहरू प्रयोग गरिरहेछन् भन्ने आरोप छ कि
तथ्यहीन शब्दहरू भनेको छ। त्यो दुर्गा प्रसाईजीले जे बुझ्नु भएको छ त्यति बालेन सरकारले बुझ्नु भएको छैन,
जे मन लाग्यो त्यही बोल्न पाइन्छ।
केही बोल्नु भएको छैन। उहाँले के भन्नुभएको छ, 27 बुँदे मागमा 12 बुँदे सुशीला कार्कीसँग भएको मागहरू यथाशीघ्र पुरा गर्नुहोस् बालेन सरकार भन्नुभएको छ, अरू केही भन्नुभएको छैन। अब उहाँको लागि पनि भन्न चाहन्छु, दुर्गा प्रसाईज्यूलाई पनि भन्न चाहन्छु, अब सबैजना एकजुट भएर जानुपर्दछ। कसैलाई भन्ने होइन, कसैलाई केही गर्ने होइन। हाम्रा माग प्रत्यक्ष शान्तिपूर्वक तरिकाले बालेन सरकारसँग राखौँ, बालेन सरकारलाई सम्मान गरौँ र हाम्रो माग पुरा नगरेको खण्डमा अनि हामी आन्दोलन सुरु गरौँ भन्न चाहन्छौँ। र हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाईलाई हामीलाई आज साँझसम्म रिहाई गर्ने भन्ने सूचना पाएका छौँ। फेरि पनि म्याद थप गरेर हिरासतमा राखेर यताना दिन थाल्यो भने हामी फेरि अनिश्चितकालीन आन्दोलन गर्नेछौँ र हामी भोलिबाट धेरै जनसङ्ख्याहरू यहाँ माइतीघर मण्डलामा आउनेछौँ र सबैलाई माइतीघर मण्डलामा यदि दुर्गा प्रसाईज्यूलाई नछोडेको खण्डमा सबैजना माइतीघर मण्डलामा आइदिन हुन सामाजिक सञ्जाल मार्फत हार्दिक अनुरोध अपिल गर्दछु। र सामाजिक सञ्जालहरू अहिले गरिब भुइँ मान्छे, पीडित मान्छे, सडकमा बस्ने नागरिकहरू जो पीडित मान्छेको चाहिँ आँखा बनेको छ, यी सबै चाहिँ सामाजिक सञ्जालहरूलाई राज्यले ग्यारेन्टी गर्नुपर्दछ। सामाजिक सञ्जाल, सानो युट्युब, सानो फेसबुकबाट नागरिकहरू कति चेतनशील भएको छ। अब हरेक युट्युब च्यानलहरू भएका सञ्चालक र युट्युब च्यानल खोलेका चाहिँ पत्रकार महोदयहरूलाई राज्यले ग्यारेन्टी गर्नुपर्दछ। एक नम्बरमा हामी माग राख्दछौँ।
हस्, अन्तिममा केही छ भन्नु?
अन्तिममा के भन्न चाहन्छु भन्दा सबै साथीहरूले, पत्रकार साथीहरूले चाहिँ एउटा गरिब र भुइँ मान्छेको विषयमा, नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानीको विषयमा आवाज उठाइदिनु होला, अगाडि बढाइदिनु होला, सहयोग गरिदिनु होला।
अब दुर्गा प्रसाईलाई रिहा गरेन भने के गर्नुहुन्छ? तपाईँहरूको के कदम हुन्छ?
हामीले दुर्गा प्रसाईज्यूलाई रिहाई नगरेको खण्डमा देशव्यापी आन्दोलन गर्नेछौँ र भोलिबाट निमन्त्रणा गरेका छौँ।
नेपाल बन्द गर्नुहुन्छ?
दुर्गा प्रसाईज्यूलाई यदि भोलिबाट आजै नछोडेको खण्डमा हामी भोलिबाट माइतीघर मण्डलामा हामी व्यापक चाहिँ एउटा आन्दोलनको आँधीबेरी सिर्जना गर्नेछौँ।
होइन, सुकुम्बासीहरूले त आन्दोलन गरेर केही उनीहरूले केही गर्न सकेका छैनन्, तपाईँहरूले के गर्न सक्नुहुन्छ?
सुकुम्बासी त हो, सुकुम्बासीको कुरा गर्नुभयो, धेरै राम्रो कुरा उठाउनुभयो। सुकुम्बासी बनाएको कसले हो? सुकुम्बासी कहिलेबाट सुकुम्बासी भए नागरिकहरू? सुकुम्बासी जति पनि सुकुम्बासी बनाएको काङ्ग्रेस, एमाले, माओवादीले बनाएको हो, कुनै चाहिँ अन्य पार्टीले बनाएको होइन। बैङ्क, सहकारी, लघुवित्त, बिमा, इन्सुरेन्सले नागरिकलाई सुकुम्बासी बनाएको हो। यो कुरा बुझ्नुपर्दछ। अब सुकुम्बासी होइन, हुकुमबासीहरूलाई कारवाही हुनुपर्दछ। वास्तविक सुकुम्बासीलाई राज्यले न्याय दिन्छु भनेको छ, छिटोभन्दा छिटो दियोस्।
सबै कुराको ग्यारेन्टी गरोस् र देशैभरिका सुकुम्बासीहरू 32-33 सालबाट बसेका, ऐलानी जग्गामा बसेका, प्रति ऐलानी जग्गामा बसेका, 7 नम्बर ऐलानी जग्गामा बसेका, पैसा हालेर किनेका, पैसा हालेर ऐलानी जग्गा खरिद गरेका सुकुम्बासीको ग्यारेन्टी राज्यले गर्नुपर्दछ। नागरिकलाई एक नागरिक एक भूमि अधिकार सुनिश्चित गर्नुपर्दछ। हरेक नागरिकलाई सुकुम्बासी, हरेक नागरिकलाई चाहिँ एक भूमि दिएर चाहिँ सुकुम्बासी मुक्त गर्नुपर्दछ भन्न चाहन्छु। र अब नागरिकलाई चाहिँ रोजगारको ग्यारेन्टी गर्नुपर्दछ। जुन हाम्रो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीमा युवा जेनजी भाइ बहिनीहरूलाई लाखौँको सङ्ख्यामा भर्ती गरेर सबैलाई रोजगार दिएर चाहिँ भारत र नेपालको सीमामा ग्रेड वाल लगाउनु पर्दछ र भिसा पासपोर्ट सिस्टम लागू गर्नुपर्दछ। र हरेक कुराहरू भारत र नेपालबाट चाहिँ विभिन्न चोरी पैठारी तस्करी भएको छ खुल्ला नाकाले गर्दा। अहिले विभिन्न हजुरको देशैभरिका मेडिकलहरूमा हेर्ने भने विभिन्न विषादी क्याप्सुलहरू, ट्याब्लेटहरू जेनजी भाइ बहिनीहरूले खाइराखेका छन्, लागु औषधहरू खाइराखेका छन्, डाइजोपाम, स्पाइसमा के के हो, नाइट्रोसन के के खाइराखेका छन्, त्यो पनि नियन्त्रण गर्नुपर्दछ। अब जहाँ रक्सी बन्द गर्नुपर्दछ नेपालमा।
सीमा टाइट हुँदा अब इन्डियनहरूले पनि विरोध गरेका छन्, यसमा के भन्नुहुन्छ?
सीमा होइन, विरोध गरेर केही हुँदैन। हाम्रो देशको कुरा हो, हाम्रो आन्तरिक घरको कुरा हो। घरभित्र हामीले अब इन्डियाबाट कुनै विदेशबाट हामीले सामग्री ल्याउने होइन, अब नेपालमै उत्पादन गर्ने हो, अर्ग्यानिक खाने हो, कुनै पनि विषादी प्रयोग गर्नु हुँदैन। अहिले किसानहरूलाई मलको समस्या छ, जुन किसानहरूले अहिले विषादीहरू प्रयोग गरिराखेका छन्।
त्यसो भए भिसा सिस्टम लागू गर्नुपर्छ नेपाल इन्डियामा भन्नु।
हो, इन्डिया र नेपालको भिसा सिस्टम लागू गर्नुपर्छ। हामीलाई इन्डिया, भारत, अमेरिका, चाइना चाहिँदैन। हामी नेपाली नेपालमै हामीले धेरै कामहरू गर्न सक्दछौँ भन्न चाहन्छु। र खुल्ला नाका सिमानाहरूमा चाहिँ विशेष जुन निगरानी राखेको छ सरकारले, त्यसपछि हामी रोटीबेटीको सम्बन्ध हाम्रो आफ्नो ठाउँमा छ, तर आर्थिक कारोबारको व्यापार व्यवसायको सम्बन्ध चाहिँ अलिकति भारतले चाहिँ विषादी प्रयोग गर्ने, अस्ति मात्रै खरबुजा खाएर भारतमा त्यत्रो मान्छे मर्यो।
रोटीबेटीको सम्बन्ध पनि छ नि त त्यहाँ फेरि।
अझै पनि हामी भन्न चाहन्छौँ, भारतबाट आएको कुनै पनि सामानहरू कोही पनि नेपालीले प्रयोग नगर्नुहोस्। हामी नेपालमै उत्पादन गरेर खाउँ, बाँझो जग्गालाई प्रयोग गरौँ। हामी चाहिँ नेपालमै राज्यले के गर्नु पर्यो, नेपालमै एउटा बाँच्ने वातावरण सिर्जना गर्नु पर्यो, युवाहरूलाई रोजगार दिनु पर्यो, गाँसबास कपासको ग्यारेन्टी राज्यले गर्नु पर्यो, भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो भन्न चाहन्छु। जुन
अब भारतको सबै सामान बहिष्कार गरौँ भन्नुभएको छ, तपाईँले बोकेको डायरीदेखि तपाईँले लगाएको कपडा सबै भारतबाट आएको होला, मोबाइल
यो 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 मोबाइल पनि हो नि,
होइन, अब जे जे भयो पहिला भयो,
पनि भारतबाट आएको।
त्यो भन्नु हुन्न, केही निश्चित कुरा अलिकति करेक्सन अलिकति
अब हामी गर्दैनौँ प्रयोग, अब हामी प्रयोग नगरौँ भन्न चाहन्छौँ। अझै विशेष गरेर कच्चा पदार्थहरू, तरकारी फलफुलहरूमा धेरै विषादीहरू छ, चाइनाको स्याउहरू पनि प्रयोग नगरौँ। अब चाइनाको स्याउ प्रयोग नगरौँ, अब हाम्रै मनाङ मुस्ताङ हुम्ला जुम्लाको स्याउ प्रयोग गरौँ। हरेक कुराहरू हामीले स्थानीय प्रयोग गरौँ भन्न चाहन्छौँ।
तपाईँ एउटा अभियन्ता हो होइन, तपाईँको यस्तो अभिव्यक्तिले गर्दाखेरि नेपाल भारत चाइनाको सम्बन्ध बिग्रिँदैन?
सर यो।
सम्बन्ध होइन, हामी होइन, हाम्रो कूटनीतिक सम्बन्ध
बहिष्कार भन्ने कुरा आफ्नो देशमा, हाम्रो देशमा सियो पनि उत्पादन हुँदैन, त्यस्तो भन्नुहुन्न क्या तपाईँहरू जस्तो अभियन्ताहरूले।
होइन, हामीले होइन हामी आत्मनिर्भर हुनुपर्छ। हाम्रो नेपाल आत्मनिर्भर हुनुपर्छ र राजनीतिक दलले त्यो वातावरण सिर्जना गर्नुपर्दछ।
अनि तपाईँहरूले जस्तै दुर्गा प्रसाईको कुरा, दुर्गा प्रसाई कसरी भुइँ मान्छे भयो यार, उनको लाइफ स्टाइल हेर्नु त
हरेक सरकारले दुर्गा प्रसाईलाई मात्रै समात्नु कारण के हो?
हजुर,
सबभन्दा।
हरेक सरकारले दुर्गा प्रसाईलाई मात्रै समात्नु कारण के हो?
सरकार हो दुर्गा प्रसाईलाई समात्नु, दुर्गा प्रसाईजीले उठाएका माग आफ्नो लागि होइन, गरिब भुइँ मान्छेको लागि हो, सानो पीडित नागरिकको लागि हो। 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ भन्नुभएको छ, उहाँले जायज माग उठाउनु भएको छ। यसतर्फ चाहिँ राज्यले छिटोभन्दा छिटो एउटा वार्ताको माध्यमबाट समाधान गरोस्।
जो सरकार आए पनि दुर्गा प्रसाईलाई मात्रै पकड्ने, यो त राज्यले दुर्गा प्रसाई मात्रै
दुर्गा प्रसाई मात्रै राष्ट्रवादी, अब देशमा चाहिँ गरिब र भुइँ मान्छेको नेता नै जति पनि बैङ्कले सहकारी लघुवित्त बिमा इन्सुरेन्सले जुन कालो सूचीमा राखेको छ, ब्ल्याक लिस्टमा राखेको छ, लिलाम बिक्री गरेको छ, तिनी सबै दुर्गा प्रसाईका समर्थक हुन् र दुर्गा प्रसाईज्यूलाई चाहिँ छिटोभन्दा छिटो रिहाई गर्न माग गर्दछौँ।
देशको।
र सबैजना मिडियाका साथीभाइहरूलाई नमस्कार, जय राष्ट्रवाद भन्न चाहन्छु।